घरमा हुर्की बढेको छोरो भएपछि एउटा घरमा बुहारी ल्याइदियोस् भन्ने जसको नि चाहना हो नि होइन। ल
खाने आउँदैन आमा चाहिँ।
फेरि हामी धादिङीहरू त मनकारी हुन्छ है होइन।
मनकारी भयो नि, म त्यस्तो कुरामा चाहिँ मनकारी छैन।
ह्याप्पी फादर डे काकु। के आइडिया भएन मलाई,
भएपछि त लगाइहाल्छु भन्ने।
कति सम्झाउने कोसिस गरेँ कि मैले। ढ्याङ ड्याङ, यो चाहिँ मेरो सरप्राइज हो क्या। कहाँ गएँ? त्यति गरिदिनु भएको भए धर्मै हुन्थ्यो नि।
घरमै भए नि नसक्ने म त।
Hello everyone, welcome back to my another new video. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। आफ्टर लङ टाइम पछि फेरि पनि तपाईँहरूको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। कृपया स्वीकार्नु होला। अनि आज चाहिँ भाद्रको 7 गते, यहाँहरूलाई थाहा नै छ होइन, आज कुसे औँसी यानि कि बाउ खुवाउने औँसी। म चाहिँ यतिखेर ट्याक्क भन्नुपर्दा होइन, मेरो घर टाढो छ नि त होइन, घर टाढो भएको भएर म चाहिँ घरमा बुवाको मुख हेर्न जान पाइएन भनौँ होइन, टाढो भएको कारणले बाउप्रतिको माया, बाउप्रतिको सम्मान कस्तो हुन्छ, कतिको छ भन्ने कुरा त मलाई जतिको अरू कसलाई थाहा हुन्थ्यो होला होइन। मुखले मात्रै बोलेको होइन कि म चाहिँ अब सकेसम्म आफ्नो बाउ आमालाई होइन, भौतिक रूपले होइन, अब अरूले जस्तो अब सुख सम्पन्न ठाउँमा राख्न नसकुला होइन, तर पनि अब एउटा माया हो नि त होइन, एउटा सम्झिनु चाहिँ ठुलो कुरा हो क्या। सो अहिले चाहिँ म राइट now ठ्याक्कै जान लाग्यो कहाँ हो भन्दाखेरि यहाँ मेरो कान्छा बाउ हुनुहुन्छ क्या यता सामुसीमा। सो अहिले चाहिँ म उहाँलाई भेट्नको लागि जाँदैछु होइन। त्यस्तो अब ठुलो गिफ्ट, धेरै कुरा खानेकुराहरू दिन त खुवाउन त नसकुला होइन। यही हो कि सम्बन्ध भनेको, अब भेट्नु, गफगाफ गर्नु होइन, यही हो नि त माया भनेको होइन। त्यो खाना दिँदैमा, पैसा दिँदैमा उहाँहरू खुसी हुने होइन क्या। मेरो छोराहरूले होइन यसरी सम्झेर आएछ भन्ने एउटा हो नि त, एउटा हुन्छ नि त उहाँहरूप्रति अब अझै माया बढ्छ नि त। ओहो मेरो पनि रहेछ है, मलाई पनि माया गर्ने मेरो छोराहरू रहेछ है भन्ने उहाँहरूले त्यो बुझेको हुन्छ क्या। सो त्यही भएर चाहिँ म मेरो कान्छा बाउलाई भेट्नको लागि जाँदैछु। मैले त्यस्तो ठुलो गिफ्टहरू केही पनि बोकेको छैन। कृपया तपाईँहरूले भिडियो हेरिसकेपछि अब त्यस्तो नराम्रो सोच नबनाउनु होला। यसले केही पनि नलगिकन जाँदो रहेछ बुवालाई भेट्न जाँदाखेरि पनि भन्ने खालको कुराहरू नगर्नु होला। किनभने मैले अघि नै भनिहालेँ होइन, खुवाउनु, पैसाले मात्रै मान्छेले खुसी दिने त्यस्तो हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ होइन। पहिला म कोठा पुग्नेछु होइन, र त्यसपछि चाहिँ म मेरो कान्छा बुवालाई भेट्ने छु। मेरो कान्छा बुवा भनेको फेरि यस्तो मान्छे हो कि हामी चाहिँ एज अ एउटा बाउ छोराको सम्बन्ध नभएर हाम्रो चाहिँ सम्बन्ध भनेको साथीभाइको जस्तो छ क्या होइन। एज ग्याप पनि खासै छैन, अनि हामी चाहिँ लगभग लगभग सँगसँगै हुर्कै बढेको जस्तो हो क्या होइन। उहाँ चाहिँ भर्खरकै हुनुहुन्छ, उमेरको कुरा गर्नु पर्दाखेरि पनि खासै त्यस्तो उमेर ग्याप छैन, ठिकै छ। उहाँलाई पहिला म भेट्छु। मैले जिन्दगीमा फर्स्ट टाइम यसरी भेट्न जान लागेको हो कि यो औँसीको अवसरलाई पारेर होइन। होइन भने योभन्दा पहिलाको वर्षहरूमा औँसीहरूमा मैले कहिले पनि यसरी गएको छुइनँ म होइन भेट्नकै लागि भनेर। सो आज चाहिँ म जाँदैछु। घर जान नभएर के भयो त, मेरो कान्छो बाउ यहाँ छ त होइन, उहाँहरू त एउटै रगत हो नि त, मेरो बुवा र कान्छो बुवा भने त के फरक छ र, एउटै रगत हो नि उहाँहरू त। सो म चाहिँ बुवा नै मान्छु क्या होइन, बाउपछिको बुवा नै हो नि त। अनि मैले यसो भन्दै गर्दाखेरि मेरो बुवाले व्यवस्था गरेको चाहिँ पक्कै होइन, भनिहालेँ टाढा छु होइन, टाढा भएको भएर जान नसके मात्रै हो। अब दसैँमा चट्ट लगाएर भेट्न जाने हो बुवालाई पनि होइन। सो ठिकै छ गाइज होइन, पहिला चाहिँ म ट्याक्क कोठामा पुग्छु, अनि त्यसपछि मेरो आज काकाको रियाक्सन चाहिँ कस्तो आउँदो रहेछ होइन, म भेट्न जाँदाखेरि कि औँसीमा त्यो भने हेर्नको लागि बाँकी नै छ होइन। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया ट्याक्क लगाएर सब्सक्राइब गरिदिनु होला, अनि छेउमा रहेको बेल आइकनलाई थिचेर अलमा चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ, किनभने मैले हालेको प्रत्येक भिडियोहरू तपाईँको नोटिफिकेसनमा पहिले आउन सकुन् है त। सो भन्दै आजको लागि चाहिँ भने म भिडियोलाई अगाडि बढाउन चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
ल म चाहिँ यहाँ कोठा छेउनेर आइपुगेँ है। यही हो कोठा चाहिँ। अब बड्ड घर छ कि छैन भन्ने कुरा हो फेरि। ढ्याङ ड्याङ।
यो चाहिँ मेरो सरप्राइज हो क्या काकालाई। बुढो के गर्दै होला अब, यतै होला, खोइ छैन त, कहाँ हो? ह्याप्पी फादर डे काकु। के आइडिया भएन मलाई। ल के के होला होला नि, अब मैले ल्याएको चिज अब ल मैले यहीँ राखिदिएँ है। ल अब पहिला यहाँ खानासाना पाकिसकेको रहेछ, म नि खाना खान्छु, अनि त्यसपछि अरू बाँकी कुरा गरौँला है। को रहेछ त उता, कहाँ गयो कहाँ गयो, बाउ खुवाउन आएको मान्छे कहाँ गयो कहाँ गयो, बट्ट उतापट्टि गयो जस्तो छ। अब यसलाई चट्ट खोलेर म धोएर एक टुरो भने खुवाइदिन्छु है। त्यो अहिले पक्नु, म पहिला खुवाउँछु।
कसले त्यो मेरो पर्स हो।
यसलाई चट्ट खोलौँ, चट्ट लगाएर
12 बजीसम्म भुक्कर बियर खाएको।
भ्लग बनाएर हो।
बनाउनु पऱ्यो होला नि।
त्यही भ्लग बनाउने भनेर आयो भने पोल्ट्रीलाई कहाँ
ल
बहाने आउँछ।
तिमीले खुवाएको यो मेन कुरो यो हो, किन नखुवाएको तिमीले चाहिँ? ल तिम्रो तिमीहरू खुवाइदियो, ल त्यो एउटा खुवाइदिएन।
आले कहाँ भयो? आले बिहानै गयो।
मलाई पैसा चाहिँदैन, मलाई काको आशीर्वाद दिएपछि मलाई चाहिँ है। ल
ल उत्तर उत्तर प्रगतिको कामना। राम्रो मान्छे बन्नु, ठुलो मान्छे, गाडी साडी किन्ने, बाउले जसरी अफिस खोल्ने 1.5-2 करोडको चट्ट हिँड्ने।
कति साह्रो हो र यो।
ल।
ल thank you. ल गाइज है, यतिखेर चाहिँ म यहाँ निस्किसकेको छु होइन। काका बाउलाई पनि खुवाएँ मैले होइन, र मैले पनि खाएँ। यसो खानासाना खाएर अब चाहिँ भने म निस्किसकेको छु है। फाइनली अब चाहिँ एक दुईवटा राइड गर्नुपर्ने हुन्छ मैले, अनि त्यसपछि घर गएर अनि भिडियो एडिट गरेर बेलुका फेरि पोस्ट गरिहाल्नु पर्ने छ क्या होइन। सो आज बेलुका पोस्ट गर्न भ्याइनँ भने भोलि पक्कै पनि पोस्ट गर्नेछु मैले होइन। ल गाइज है, मेरो चाहिँ आजको फर्स्ट राइड नै भन्नुपर्छ होइन। फर्स्ट राइड लागिसकेको छ र म चाहिँ फर्स्ट राइड पिकअप गर्नको लागि जाँदैछु। तिलिङटार स्कुल के समथिङ भन्दै हुनुहुन्थ्यो, यता नजिकतिरै हुनुहुन्छ के अरे, पुग्न पुग्न लागिसकेको छ है। यही होला तिलिङटार माध्यमिक विद्यालय। आउनु त बस्नुहोस्, ए बस्नु न। जरङको पुलभन्दा कतातिर?
खै ठ्याक्कै लोकेसन हानिदिनु भयो भन्नुहुन्थ्यो।
ए भनेपछि तपाईँ पनि जानु भएन पहिला?
अँ, नचिनेर त यताबाट मैले लोकेसन नै नभेटेर उताबाट गरिदिनु भएको।
ल बर्बाद पो भइला जस्तो छ त, बर्बाद पो होला जस्तो छ त नत्र त।
हजुर हो।
जानुपर्ने लोकेसन पनि ठिक छ नि है।
हजुर।
मैले यो म्यापलाई फलो गर्दा हुन्छ।
अँ हुन्छ।
तपाईँ फर्स्ट टाइम जाँदै हो त्यहाँ?
हजुर।
अनि बस्ने चाहिँ यतै हो
अँ बस्ने यतै हो, उता मामाले बोलाउनु भएर जानुभएको।
मामालाई भेट्नलाई? घर चाहिँ कहाँ हो नि?
मेरो घर धादिङ।
धादिङ। आज औँसीमा जानु भएन?
अँ, आज इक्जाम थियो झन्।
किन नजानु भएको नि है?
अँ, बिहान इक्जाम दिएर अनि यता आएको। बिहान गएँ, इक्जाम दिएँ, अनि इक्जाम सकेर रुम आएर अनि फेरि यता चल्दिएको।
अनि घर जाँदाखेरि भ्याउँथ्यो होला नि त जानुभयो भए।
भ्याउँदैन नि, बाटै छैन अहिले गाडी चल्ने गाउँमा।
कहाँनिर हो र?
धादिङ उता नीलकण्ठ 5 खाल्टे भन्ने ठाउँ। हजुरको घर कहाँ हो?
ए मेरो नि यतै नजिकैतिर हो, यतै नजिकै हो मेरो नि।
हजुर नजिकै हो हजुरको?
अँ घर नजिकै हो। हेर्नुहोस् न, आज बाउ भेट्न जानै पाउनु भएन कि मैले नि।
हजुर
आज मैले नि बाउ भेट्न जान पाइनँ क्या।
जानु पर्ने मिलाएर।
त्यही त नि, अब कस्तो छ भने अब हुन त मेरो त बेलुकातिर गयो नि भ्याउने हो, भ्याउनु त 1-1.5 घन्टामा त पुगिहाल्छ।
हजुर। अँ
समस्या के भइदियो भने अब मेरो समस्या सुनाउ कि नसुनाउ तपाईँलाई?
सुनाउनु नमिल्ने भए नमिल्ने भए नसुनाउनु।
मिल्न त मिल्छ र मेरो समस्यामा त्यही त मिल्न त मिल्छ कि मेरो समस्यालाई चाहियो भने तपाईँले पनि फेरि सल्भ गर्न सक्नुहुन्छ क्या।
अब तपाईँको इच्छा हो त्यो नि। हजुर। कस्तो?
भनौँ,
भयो नभनौँ।
सुन्नु न,
भन्नु न, भन्नु ल।
अब कस्तो भइदियो भने अब हुन त यो समस्याले गर्दाखेरि म पोहोर पनि जान पाइनँ क्या। अब त्यही त हो नि, घरमा हुर्की बढेको छोरो भएपछि एउटा घरमा बुहारी ल्याइदियोस् भन्ने जसको नै चाहना हो नि होइन।
हजुर। ए बुहारी चाहियो?
समझ रहे हो? समझ रहे हो आप?
सुन्नु न, ल्याइदियोस् भन्ने चाहना हुन्छ नि त बुढाबुढी भइसकेपछि त। अनि अब म चाहिँ खोइ केमा अल्मलिरहेको छु होइन, मैले के गरिरहेको छु मलाई पनि थाहा छैन क्या। के गर्नै सकिरहेको छैन कि मैले।
बिस्तारै भइहाल्छ नि।
अनि बुवाले भन्नुहुन्छ कि बुहारी नल्याइकन तिमी मेरो मुख हेर्नै नआऊ भन्छ क्या।
ए त्यही भएर।
अनि अब तपाईँ आफै भन्नु, यो अवस्थामा मैले के गर्ने कसो गर्ने क्या। त्यही भएर लास्टै गाह्रो छ, जानु मन त छ है।
अब एकैचोटि बुहारी लिएर जाने, बुवाले त्यसै भन्नुभएपछि।
त्यही त नि, यसो त्यही त नि गाह्रो छ कि मलाई। फेरि मेरो यस्तो के कोही केटी साथीहरू पनि छैन के, नत्र त एउटा केटी साथीले भन्ने यसो गइदिउँ न त, एउटा बाहना बाउको मुख हेर्नको लागि लग्न हुन्थ्यो नि त होइन। यो चाहिँ मेरो हुनेवाला हो भनेर होइन। त्यस्तो गर्दाखेरि फेरि मेरो केटी साथी पनि कोही छैन क्या। के तपाईँ मलाई हेल्प गर्न सक्नुहुन्छ त?
तर साथी नै हुनुपर्छ भन्ने नि हुँदैन, पछि बिस्तारै बिहे गरे नि हुन्छ।
होइन अहिले
केटी साथी राम्रो हुन्छन् भन्ने हुँदैन आजकलको।
त मलाई भेट्न मन लागिरहेको नि त बुवालाई, त्यही भएको भएर यसो के तपाईँले हेल्प गर्न सक्नुहुन्छ त मलाई?
हजुर।
हजुर,
हजुर
तपाईँले हेल्प गर्न सक्नुहुन्छ त भनेको।
नै सक्दिनँ म।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
यसो एउटा मानवताको नाताले त्यति गरिदिनु न, यसो मिल्छ भने मानवताको नाताले त्यति काम गरिदिनु न भनेको।
हजुर नै नै त्यस्तो हुँदैन, आश देखाउनु हुँदैन बुढा मान्छेलाई।
अब आश देखाउनु भन्दा नि त्यही त नि होइन, पछि
त्यो छैन भने बरु त्यो ठिक छ, पछि हुन्छ बिस्तारै हुन्छ भन्ने त्यो ठिक हो क्या। आश देखाउनु भनेको कस्तो नराम्रो हुन्छ।
होइन फेरि अर्को सालसम्म त लगभग मैले घरमा बुहारी लगेर जान सक्छ होला नि त।
त्यही त अब त्यो बेला अर्को ल्यायो, यसले अर्को ल्यायो भन्ने हुन्छ क्या, त्यस्तो गर्नु हुँदैन।
यो त्यस्तो त नसोच्ला, मिल्छ भने
भने नि जे भयो नि।
त्यही त, मिल्छ भने यसो हेल्प गरिदिनु न मलाई भन्न खोजेको।
नै नै मिल्दैन।
तपाईँ पनि धादिङकै मान्छे हुनुहुँदो रहेछ, फेरि हामी धादिङीहरू त मनकारी हुन्छ है होइन।
मनकारी भयो नि म त्यस्तो कुरामा चाहिँ मनकारी छैन।
अब त्यस्तो नराम्रो सोच
अब त्यस्तो नराम्रो भन्दाखेरि नि त्यस्तो नराम्रो भन्न खोजेको होइन, तर सक्दिनँ म चाहिँ हेल्प गर्नलाई।
टाढो पनि छैन खासै है, नजिकै छ। यसो फुत्त गएर एक आधी घन्टा जति भेटेर आउनु त हो नि
मलाई 5 मिनट बाहिर निस्किन सोध्नु पर्छ त्यहाँ फोन गरेँ।
है।
दाइसँग बस्ने, म फ्यामिलीसँगै बस्ने भन्दा नि भयो, त्यस्तो यस्तै बिना काम निस्किन पाइँदैन नि त।
ए हेर्नु न, मेरो त
त्यही माथि यो कुरामा त झन्
होइन
तपाईँको बुवालाई आश देखाए जस्तो हुन्छ, झन् नराम्रो हुन्छ, त्यो गर्नु हुँदैन। जाने नि बरु मन भयो जाने, बुबा सक्यो छैन अहिले भन्ने भएपछि त लगाइहाल्छु भन्ने।
कति सम्झाउने कोसिस गरेँ कि मैले, हिजोबाटै कति सम्झाउने कोसिस गरेँ को मैले, टन्नै भइसक्यो नि।
कति वर्ष हुनुभयो तपाईँ?
अब त्यही भएरै घरबाट प्रेसर आएको त।
कति भयो हुनुभयो चढ्ने भन्नाले?
अब म त बुढो भइसक्यो नि, अब 25-26 वर्ष भइसक्यो अनि।
25-26 वर्ष पनि बुढो हुन्छ होइन, त्यो बेलै भएको छैन बिहे गर्ने।
आमामा त्यस्तो खै अब हाम्रो त्यो त चलन त्यस्तै छ, अलि चाँडै नै बिहे गर्छन्।
त्यो समाजमा त्यस्तो भयो नि हामीले चाँडै बिहे गर्नुपर्छ भन्ने हुँदैन नि त, 25-26 बेलै भएको छैन।
यस्तो होला नि त फेरि अब हरेक बाउ आमाको इच्छा हुन्छ अरे क्या। अब त्यही टोल त्यही समाजमा अब अरूको के भयो
बिहे गर्न त 14-15 वर्षको उमेरमा नि बिहे गर्छ नि झन्।
त्यही त नि, अब अरूको नाता नातिना देखेको होला होइन, अरूको बुहारीहरू देखेको होला, उसलाई मेरो बुवालाई पनि अब इच्छा लागेको होला नि त।
त्यही भएर।
त्यही भएर नि त्यो प्रेसर दिएको होला मलाई। अब म फेरि कस्तो नालायक छोरा हेर्नु न,
तर मलाई चाहिँ लाग्छ त्यो बेला भए जस्तो चाहिँ लाग्दैन।
बेला त खै अब हुन त मलाई पनि त्यही लाग्छ, तर पनि अब मानिरहेकै छैन कि उहाँहरूले। त्यसो भए के तपाईँले चाहिँ मलाई त्यति हेल्प गर्न पनि नसक्ने नै हो। त्यति गरिदिनु भएको भए धर्मै हुन्थ्यो नि।
धर्मै भए नि नसक्ने म त,
धर्म कर्म नै कमाउनु पर्छ क्या
नसक्ने जति नै धर्म लागे पनि नसक्ने म त।
है।
हजुर,
अनि कति वर्ष हुनुभयो र तपाईँ चाहिँ?
म त भर्खरको हो, भर्खरको नानी हो।
कति वर्ष भन्नु न?
20-21 वर्ष हो।
आजको दिन पनि किन यो याङ्गो गर्न निस्केको, पठाउ इन्ड्राइभ गर्न निस्केको थाहा छ तपाईँलाई?
भन्नु न भन्नु।
त्यही कसैले हेल्प गरिदिन्छ कि मलाई भनेर निस्केको।
त्यसकै लागि
खै अब
खोइ हुन्छ, म चाहिँ नसक्ने, अरू अरू ट्राई गर्नु न।
ल त्यसो भए मैले अरू ट्राई गरेँ है त। ए त्यस्तो कुरामा तपाईँ चाहिँ त्यसो भए सहमत हुनुहुन्न?
हजुर,
त्यस्तो कुराहरूमा तपाईँ त्यसो भए सहमत हुनुहुन्न?
छैन म त त्यस्तो कुरामा।
ठिक छ, अब मान्छेको आफ्नो आफ्नो सोच विचार हो होइन। अरूले जे जस्तै भने पनि अब त्यस्तो जसले जे भने त्यही मान्दै हिँड्न राम्रो पनि होइन नि, होइन र? त्यही भएर अब मैले चाहिँ तपाईँलाई जस्ट के भन्ने, यसलाई प्र्याङ्क मात्रै गरेको हो, यसलाई
प्र्याङ्क गर्नुभयो मलाई भनेपछि
साँचो नठान्नु होला यसलाई होइन। त्यस्तो अन्यथा नलिनु होला बहिनी है।
मेरो घरकोले सुन्यो भने के हुन्छ यो?
हजुर
मेरो घरकोले यो भिडियो सुन्यो भने के हुन्छ?
के भयो तपाईँले अब नराम्रो कुरा गर्नु भएन, तपाईँले अब उल्टै मलाई सम्झाइरहनु भएको छ यस्तो उस्तो भनेर। तपाईँ त झन् अब के भन्ने, अब तपाईँको भिडियो हेरिसकेपछि मेरो Avi vlogs 2050, Avi vlogs AVI vlogs 2050 छ मेरो।
के छ तपाईँको युट्युबमा नाम? हजुर, के भन्नुभयो? हजुर, अँ
तपाईँको यो भिडियो हेरेर त अरूले पनि सिक्छन् के झन्। ल मलाई चाहिँ त्यो तपाईँको कुरा सही लाग्यो है। अब कोही त अब केही पनि नसोचिकन अब कसैले राम्रो बोलिदिएको भरमा गरिदिइहाल्छ कि अरूको लैलामा लागिहाल्छ क्या, त्यस्तो गर्नु राम्रो होइन नि त। ल जे होस् खुसी लाग्यो बहिनी। अनि के भन्नुहुन्छ अरू, के भन्न चाहनुहुन्छ
फादर्स डेको शुभकामना भन्न चाहन्छु।
सबैलाई है? अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भनिदिनु न।
के अरे तपाईँको अभि भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अरू त केही भन्न आउँदैन मलाई।
धेरै माया गरिदिनु होला,
धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद है। अल राइट गाइज, आजको लागि यति नै है। आज पनि खासै राइडहरू गर्न सकिएन, बिहानदेखि नै मलाई राइड गर्ने जाँगटै थिएन क्या। आज औँसीको दिन हो नि त, औँसीको दिन पनि के राइड गर्ने जस्तो लागिरहेको थियो। फेरि कन्टेन्ट पनि थिएन नि त। आजबाट फेरि कन्टेन्टलाई फेरि कन्टिन्यू दिउँ भनेर यसो निस्केको मात्रै हो। सो गाइस, माथिको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ तपाईँहरूले है। मेरो भिडियोमा होइन, मेरो कन्टेन्टमा धेरै कमी कमजोरीहरू होलान् होइन, अझै मैले गर्नुपर्ने धेरै कामहरू छन् होइन। कहाँ कहाँनिर के के मिस्टेक भएको छ होइन, कुन ठाउँमा कस्तो खालको प्रस्तुति दिँदाखेरि चाहिँ अझै बेटर हुन्छ होइन, त्यो तपाईँहरूले राम्रोसँग केलाएर भनिदिनु भयो भने अझै मलाई काम गर्न सजिलो हुन्थ्यो कि होइन, कन्टेन्ट बनाउन भिडियोहरू बनाउन सजिलो हुन्थ्यो। आज औँसी होइन भनिहालेँ, तपाईँहरूले कुन ठाउँदेखि मनाउनु भयो, कसरी मनाउनु भयो, सायद यो भिडियो लिक हुने बेलासम्म तपाईँहरूले मनाइसकेको हुनेछ नि त। सो त्यही भएर तपाईँहरूले कुन ठाउँदेखि मनाउनु भयो, कसरी मनाउनु भयो, सकेसम्म आफ्नो जन्म दिने बुवालाई होइन सुख त दिन नसकुला होइन, सबैजनाले सुख दिन नसके पनि खुसी त दिन सकिन्छ नि त। खुसी दिएर उहाँहरूको मनलाई खुसी पार्नुहोस् होइन, सकेसम्म सुख र खुसी दिने प्रयास गर्नुहोस् होइन। यदि सक्नुहुन्न भने दुःख दिने काम पनि नगर्दा राम्रो हुन्छ, मेरो भनाइ चाहिँ त्यही नै हो होइन। अन्तिममा फेरि पनि एकचोटि सबैजनालाई ह्याप्पी फादर डे भन्दै आजको भिडियोबाट छुट्टिने अनुरोध चाहन्छु। हस् त, नमस्ते, bye bye, see you again, love you all.
मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा